अहिले चाहिँ हामी अब आज चाहिँ पानी परेको समय छ होइन, पानी परेको समय पारेर चाहिँ
कोदोको बिउ हान्नु हिँडेको अनि फुल छर्नु हिँडेको।
फुलको पनि दल हान्नुपर्ने छ टाइम अनुसार, अनि कोदोको बिउ चाहिँ छर्ने भनेर यहाँ हामी हिँड्दैछौँ। सबै खनीहरू तयार गरेको छौँ अनि अब बिउ हान्न मात्र बाँकी छ हाम्रो चाहिँ। ल हामीले चाहिँ अब फाल्टो अन्त ठाउँमा सबै बिउ राखिसकेको छौँ होइन, बियाड राखिसकेको छौँ। त्यही भएर कारण यो चाहिँ हाम्रो अन्तिम बियाड भएर चाहिँ यहाँ चाहिँ हामीले अब कोदोको बिउ हान्छौँ। अनि त्यस पछाडि पर अलि उता साइडमा यो पोखरीको साइडमा चाहिँ फुल पनि हान्छौँ, फुलको दल चाहिँ त्यहाँ हान्छौँ। पोहोरको साल हामीले तिहार दसैँ तिहार नमनाएको, त्यही भएको कारणले हामीले फुलको थुङ्गा टिपेर राखेको थियौँ। नभएदेखि चाहिँ मालाको चाहिँ दल हानिन्थ्यो। हाम्रो तिहार नमनाएको कारणले यो पोहोरको फुलको थुङ्गा यो चाहिँ लट्टे फुलेर छ, फलिसकेको छ यो चाहिँ लट्टेको फल। यो चाहिँ हामीले हिजो खनेर तयार पारेको थियौँ होइन, अनि मलसल पुरिसकेर अनि यसलाई चाहिँ यसरी ठ्यासठुस पार्नुपर्छ अरे, जिल्याउनु पर्छ अरे। अनि त्यसमाथि चाहिँ अब कोदोको त्यो बिउ चाहिँ राखेर अनि त्यसमा फेरि यसरी नै जिल्याउनु पर्छ अरे। कत्रो मेहनत छ त। अनि हामीले यसलाई जिल्याएर पनि सकिसक्यौँ होइन। अनि अहिले मिनु चाहिँ पर अब त्यो के अरे कोदोको बिउ लिन गइरहेछ, लिएर आउँदैछ। अब उनले चाहिँ यहाँ कोदोको बिउ छर्छिन्, हेरिदिउँ हामी चाहिँ टक्क बसेर।
म चाहिँ अब यही कोदोको बिउ हान्नु लागेको छु होइन। यसरी धेरै बाक्लो नहाल्नु पऱ्यो होइन, किनकि हुन्छ यताउता।
अलि पातलो पातलो यो बाकुलो भयो भने चाहिँ अलिकति आफ्नै अनुभव आफूले गरिवरी अनुभव गरेको उयो के अरे किराले खाँदो रहेछ। बाकुलो भयो भने अनि त्यो बढी बाकुलो भएपछि किरा लाग्ने, अनि अर्को कुरा के हुन्छ, राम्रो नसप्रिने, नफस्टाउने। अनि यसलाई अब राम्रो सप्रेन भनेर मल पनि धेरै हाल्नु नमिल्ने रहेछ, फेरि हौसेर भन्दा भोक्सिन्छ भनेर भोक्सिने कसो भन्दो रहेछ, त्यो चाहिँ अलिकति कुहेर जाँदो रहेछ, बिच बिचको त्यो निसासिएर एकदमै कुहेर जाँदो रहेछ त्यो चाहिँ।
त्यो
अनि यसरी हान्नु पर्ने रहेछ।
मान्छेहरूले ठाउँ ठाउँमा कोदो रोप्ने बेला भयो, हामी त भर्खर बिउ हान्दैछ।
अहिले कतिपय ठाउँतिर त कोदो रोप्ने बेला भइसक्यो,
आज असारको 18 गते है,
असार 18 गते आज। तर हाम्रो नि अरू त उम्रिसक्यो यो अन्तिम। अब पछि के हुन्छ भनेदेखि अब अलिकति बारी धेरै भएको कारणले काम गर्ने कम छौँ, अनि गर्दै जाँदाखेरि दुईजना, अनि अब सुरुदेखि रोप्दै जाँदाखेरि अब एक महिना डेढ महिना त लाग्छ खुरुखुरु रोप्नुको लागि।
काम गर्ने दुईजना।
रोप्दै जाँदा त अनि अब यो त कम्ती पनि झन्डै 1.5-2 महिना पछाडि मात्र रोपाइ हुन्छ होला। अब अहिले धान सुरु गर्दैछौँ भर्खर, अनि धान रोपिसके पश्चात कोदो सुरु गरिन्छ। अनि कोदो लगभग 1-1.5 महिना त खुरु खुरु काम गर्नु लाग्छ। अनि त्यही भएर अहिले अलि ढिलो ढिलै हान्दै गयो चाहिँ पछौटे भन्छ यसलाई चाहिँ, पछौटे। अगौटे चाहिँ अस्ति छरिसक्यो, अनि अब अगौटे रोपिन्छ सुरुमा। ल यसरी यस्तो हुन्छ यहाँ हानेको चाहिँ। अब यो चाहिँ हामीले फुलको दल तयार गऱ्यौँ होइन। यसमा चाहिँ के हुन्छ भने यो फुलको चाहिँ अब यो यसको दल चाहिँ यहाँभित्र हुन्छ, यो मेन कालो भागभित्र चाहिँ यसको दल हुन्छ। अनि यो चाहिँ अलिकति कमै छ हाम्रो चाहिँ, अब लास्टै धेरै हान्नुपर्छ फुलको दल चाहिँ, किनकि अब हाम्रो 50-52 घर छौँ होइन हाम्रो दिबुछा परिवारमा चाहिँ, त्यतिको चाहिँ अब हाम्रो चेलीहरूले चाहिँ पुऱ्याउनुपर्छ त्यतिलाई चाहिँ अब।
त्यो पनि म पनि माइत जानुपर्छ नि त नि हौ। कस्तो मलाई चाहिँ बिर्सिनु भएको छ, म चाहिँ नजानु माइत।
अनि हाम्रो चाहिँ के हुन्छ भने अब तिहारमा आफ्नो माइतीलाई मात्र पुज्ने हुँदैन, अनि गाउँभरिको टोटल्ली जति छ त्यति माइतीहरू भयो, अनि त्यतिको लागि चाहिन्छ। अनि बाजे बज्यू काका काकी तुप्पा तुमा सबलाई माला चाहिन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ हामीले थोरै मात्र यहाँ हानिदिन आँटेको छौँ। अनि अन्य अब ल यसरी छरिदिउँ त।
आमा हाने है।
अनि अन्य चाहिँ धेरै नै छर्नुपर्छ, हामीलाई धेरै चाहिन्छ।